हेलो गाइस, अनि यहाँहरूलाई स्वागत छ। तपाईँहरू पछाडि देख्दै हुनुहुन्छ एकदम ब्युटिफुल धरान बजार, धरान सहर देख्दैछ। हामी चाहिँ हर्का साम्पाङको ठाउँमा सहरमा आएको छौँ र अहिले भने चाहिँ हामी यहाँ सानो एउटा भवनलाई भिजिट गर्न लागेको। अनि आजको मौसम भने चाहिँ एकदम बबाल दामी खुलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मजाले। अलिक पर परसम्म आजको नजराहरू तपाईँहरू देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हरियो परियो पनि देखिरहेको छु। अनि यहाँबाट चाहिँ हरियो हरियो परियो चाहिँ परको है रुख बिरुवा भनेको। अनि दामी छ गाइस। ल आज हाम्रो यात्रा भनेको चाहिँ यहाँ धरान बजारदेखि लिएर भेडेटारसम्मको हुनेछ। के कस्तो हुनेछ सबै कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउने छु। अन्त त्यही हो, यहाँ भिडियो चाहिँ एकदम बिचबाट सुरु भएको छ। हामी अहिले उदयपुरबाट आएको, खास चाहिँ उदयपुरको मैना मैनीबाट आएको र अहिले चाहिँ धरानमा छौँ। र यो धरानको चाहिँ एउटा भिडियो टक्कै बनाइदिइहाल्नु पऱ्यो भन्ने लागेको छ। त्यो भएकोले अब हामी पूर्ण रूपले यो धरान बजार साथै भेडेटार घुम्नेछौँ। अहिलेको लागि चाहिँ बाई। अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा।
अहिले चाहिँ हामी धरान भिजिट गरेको छौँ र म पनि पुरा बोल्ने यहाँ ट्राई गर्दैछु। मैले केही यहाँ लर्निङ फेसमा छु।
ल गाइस, अहिले भने चाहिँ हामी राजन सर घरमा जाँदैछौँ। सो धेरै राम्रो ट्रिप भइरहेको छ। यो बोनी हो, यो चाहिँ
यो मुरुङ भनेर भनेको छ यहाँ।
ए विभिन्न जातिहरूको चाहिँ तपाईँले लेख्नुहुँदैछ है?
यो वंशको, लिम्बू वंशको यो जात जाति नभन्ने है हामीले, त्यहाँ जस्तै दुरुस्तै छ।
ए लिम्बू ए हजुर हजुर
यो वर्णमाला यहाँ छ कि यहाँ मात्रा तेर्छामा सिक्नुहुन्छ कि ठाडोमा, नेपालीमा पनि छ।
हजुर।
यो चाहिँ फेरि विशेषता सिधै कोट्लाको, यो चाहिँ
ए अँ ए अँ
ए
बाहिरबाट देखोस् राजा।
ए
जुमै गरेर देखाइदिनु।
योहरू
पहिला थियो मेरो वर्क प्लेस यही थियो पहिला।
घर त पहिले पनि हेरेको, तर आज भित्रै घुसेको हो।
भित्रै घुस्दिएको
आज चाहिँ
कपडा
शीतलालाई कस्तो लाग्दैछ?
होइन, झापामा काट न अन्त।
हजुर
घुम्नु गएर फोटोसोटो धेरै हालेर त्यतिकै राम्रो बनेको।
कस्तो लाग्दैछ त?
कलर भाइ उल्टा छ हौ,
एकदम राम्रो अहिले।
हजुर।
त्यही भन्नु।
गान्तोकमै अन्त एकजना मातेको मान्छेले निङलाई ट्याङ्गै हिर्काएछ कि, लगेको थियो हिलिङ हो। त्यो ठाकुरबारी छ नि, छन् गर्ने है, किक दिएर ट्यापेहरू दिएछ कि, बजाइ त हाल्यो। त्यस्तो त कति गेस।
फेरि उसकै वरिपरिमा त्यस्तो हुने कि भएको है।
हेलो गाइस, अहिले भने चाहिँ हामी यहाँ धरानमा चाहिँ हाम्रो राजेन सरको घरमा आइपुगेका छौँ र यहाँ हामीले टन्न भातहरू खायो, मिठो 84 व्यञ्जनको भातहरू खायो, भुँडी पनि टन्न भयो। अबको हाम्रो यात्रा भने पछाडि चाहिँ भेडेटार हुनेवाला छ। अनि भेडेटार चाहिँ यहाँभन्दा अब कति किलोमिटर ठ्याक्कै चाहिँ थाहा छैन, अब कति हो कति टाइममा पुग्छ हामी हेर्दै गरौँ। योचोटिसम्म मेरो 2-3 चोटि या 4 चोटिसम्म हुन्छ भेडेटारको भिजिट या घुमघाम। एक समय म यही बाटो पनि खोटाङको यात्रा गरेको थिएँ भने अहिले पनि चाहिँ घुम्न मात्र जानु लागेको र हामी पुरा टिमै छौँ। अनि तपाईँहरूलाई म इन्ट्रोडक्सन गराउँछु, आउनुहोस्, कम कम। यता हाम्रो भाइ हुनुहुन्छ एकदम, भाइ केही भन्दैन न।
हामी चाहिँ यात्रामा यहाँ सर्कोमा खानासाना खाएर टन्नै अघाएर आइसक्यो, एकदम रमाइलो भइरहेछ।
ल मेरो सरको भ्लगमा मलाई पनि स्वागत गरिदिनु भएकोमा म धेरै आभारी व्यक्त गर्न चाहन्छु उहाँलाई, होइन?
सरको नेपालको घुमघाम कस्तो भइरहेछ सर?
अनि एकदम रमाइलो भइरहेछ। आज हिजो अस्तिसम्म माग्दैन थियौँ, आज हामी धरान बजारमा टेकिसकेका छौँ। यो मेरो थर्ड टाइम हो धरान चाहिँ, होइन? जब बाल्यकाल भन्दा पनि धेरै सानोमा आएको थिएँ, सेकेन्ड टाइम हिजो अस्ति भर्खर आएको, थर्ड टाइम आज आउँदैछु। तर भेडेटार भन्ने जग्गा चाहिँ सुनेको, तर फर्स्ट टाइम जाँदैछु आज, एकदम एक्साइटेड।
कस्तो भन्दाखेरि गाइज, हाम्रो रुपेन सर चाहिँ सिक्किमबाट हुनुहुन्छ। उहाँ चाहिँ भिजिटको लागि नेपाल आउनुभएको थियो। सायद संयोग यस्तो मिल्यो, हामी सँगै घुम्ने एउटा मौका मिलेको छ।
या
अनि हामी अहिले चाहिँ उदयपुर पुगेर आएको थियौँ र अहिले भने चाहिँ हामी धरानबाट चाहिँ माथि भेडेटार जान लागेको छौँ। त्यही हो। अनि सरको एक्सपिरियन्स अब के कस्तो हुन्छ भरे पनि सुनौला। अहिलेसम्म चाहिँ जे होस् ठिक छ।
सही सही सही, त्यो एकदम रमाइलो भइरहेछ।
ठिकै छ सर, ल दामी गर्नुपर्छ।
एकदम ओके।
भने चाहिँ हामी फाइनली भेडेटार आइपुगिसकेको छौँ। अलिक स्माइल प्लिज। होइन, यस्तो भिडियोहरू अलिक एन्टरटेनमेन्ट। बल्ले बल्ले।
साथी राम्रो मिलेर माया राम्रो। यहाँ तपाईँहरू यो डोरी देख्छ, यो डोरीले चाहिँ फन फन घुमाइयो भने तलदेखि यो मङ्गतहरू पुरा हुन्छ अरे, माग्ने कुराहरू त्यही हो। अन्त ठिकै छ, ठिकै छ।
हजुर सर,
अनि यता हाम्रो उत्तम हुनुहुन्छ।
टिमसँग हिँड्दा उपर मलाई रमाइलो लागिरहेको छ, मजा भइरहेछ, भिडै कम भइरहेछ अहिलेसम्म।
यही अन्त दामी भइरहेछ, मजा भइरहेछ। फुर्केली नाना पनि हिँड्दै हुनुहुन्छ, उहाँलाई त्यस्तो साह्रो रमाइलो भएको छैन अरे, किनभने उहाँ अगाडि आइसक्नु भएको थियो। तर उहाँलाई त्यस्तो होइन गाइस, म यहाँ आउनु भनेको म आउनु होइन, तपाईँहरू हेर्ने मान्छे आउनु हो। त्यो भएकोले म तपाईँहरूको लागि आइदिएको हो, अनि तपाईँहरू मसँग हुनुहुन्छ, त्यो भएकोले म जतिचोटि आए पनि तपाईँहरूको लागि हो। म जहिले एनर्जेटिक हो।
मिलेको बाटोमा नै
हल्का गफ दिउँ न होइन। यता हाम्रो खुसी हुनुहुन्छ, यता हेर्नु नि त, खुसी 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 तपाईँ।
को खुसी?
वाउ।
जतिचोटि आउँदा पनि यही जोसमा यही जाँगरमा गाइज, एउटै जोक्सले मान्छे पटक पटक हाँस्दैन भन्छ, तर म एउटै ठाउँमा पटक पटक जहिले एनर्जेटिक हुनु रेडी। के कसो ज्योति नाना?
भयो।
त्यस्तो कुराहरू छ। ल अब हामी एकदमै मन्दिरको नजिकमा छौँ। अब यहाँबाट हामी मन्दिर भिजिट गर्नेछौँ, मन्दिरमा गएर हामी हेर्नेछौँ के के छ। तपाईँ गाइज नाना
श्री पाथिभरा भगवती मन्दिरमा छौँ हामी अहिले।
अहिले हामी ल अनि आज के छ कसो छ केही कुराहरू राखिदिनुहोस् त नाना।
हजुर, आज हाम्रो स्पेसल यहाँनिर घुमघाम हो, मन्दिरको दर्शन गर्न आएको। हाम्रो पाथिभरा माताले चाहिँ हामीलाई रक्षा गरून्।
ल गाइस अब हामी यहाँबाट चाहिँ यस्तो प्रकारले जुत्ता खोलेर त्यहाँ राखेर
ल त गाइस, फाइनली हामी चाहिँ यहाँ मन्दिर आइपुगिसकेको छौँ। अनि बिफोर we entry होइन, we should remove our shoe. अनि यहाँनिर छ लेखिएको पाथिभरा मन्दिर भनेर होइन। पाथिभरा चाहिँ इलामको चाहिँ म गएको, अनि यो यता धरानमाथि पनि रहेछ भेडेटार। फर्स्ट टाइम हो यहाँनिर चाहिँ आउँदै गरेको गाइस। जे होस् अब मजै आइरहेको छ, घुमिरहेको छौँ हामी होइन। आइदियो भने चाहिँ एन्ट्री भइसकेको छौँ, टिमहरू अघि गइसकेको छ। ल यो चाहिँ यहीँबाट बजाउँदै जानुपर्ने हो। ओके, जय माता दी। ल गाइस, यहाँनिर चाहिँ मन्दिर रहेछ होइन। यहाँबाट चाहिँ अघि साथीहरू गइसकेको छ। हावा घर रहेछ तल चाहिँ। कहाँ हो यो भ्यू भनौँ त? धनकुटाहरू हो
भाइ ए भाइ भन्नु त।
यहाँबाट। यहाँ खर्दैछ गाइस। यो चाहिँ एकदम 360 भ्यू रहेछ। यहाँबाट हेर्दा धरान देख्छ वरिपरि, यहाँनिर धनकुटा।
गाइस अहिले भने चाहिँ हामी माथि पाथिभरा मन्दिर घुमेर फर्किँदैछौँ। अहिले हामी बाटोमा छौँ। अन्त त्यही हो, अब पाथिभराको यात्रा चाहिँ सकियो लगभग, हामी फर्किने क्रममा छौँ। मान्छे चाहिँ धेरै नै आउनु हुँदो रहेछ। यस्तो भिड देख्न सक्नुहुन्छ तपाईँहरू।